मेरो पिताजीसँग पैसो थिएन, मसँग पैसो छैन, हात यसो खडा गरिदिनु त गर आफ्नो। जबसम्म यहाँ दुख्दैन नि, जबसम्म यहाँ दुख्दैन तबसम्म भित्रबाट आगो सल्किँदैन, दुख्नु जरुरी छ। छोरी बाउ दुइटै एमएससी पढ्न गयौँ काठमाडौँ, 50 वर्षको उमेरमा। सबै मलाई माया गर्छन्, तर अहिले फिल गर्छु मैले आफूलाई चिन्न सकिनँ, म आफूप्रति अन्याय गरेँ, न्याय गर्न सकिनँ। मैले जति सक्सेसफुल स्टोरी भने पनि, जति मार्क्स लिएर आए पनि 90% समय खेर फालेँ बकवास कुरोमा। मोबाइल थिएन, तर मोबाइलभन्दा पनि खतरनाक खतरनाक कुराहरू थियो। लाइफ भनेकै फ्रिक्सन हो, लाइफ भनेकै स्ट्रगल हो, लाइफ भनेकै सुख र दुःखको मिश्रण हो। लाइफमा एकहोरो केही पनि हुन सक्दैन। Am I right? You can win. नमस्ते। डाक्टरले भनेको छ बिहान बेलुका र दिउँसो 3 पल्ट नमस्ते खानु, हर्ट अलि बलियो रहन्छ। यस कारण एकपल्ट अझै खान्छु है। नमस्ते। ल, मेरो नाम भनिराख्नु परेन, उहाँले भनिहाल्नुभयो। आज बिहान बिहान एउटा दिव्य ज्ञान प्राप्त गरेँ मैले, म सेयर गर्छु है। यहाँहरूमध्ये को को मान्छे एकदम शान्तिप्रिय, ट्रबल फ्री, इन्जोयफुल लाइफ जिउन चाहनुहुन्छ, कुनै समस्या नरहोस्, फर्स्ट क्लास एकदम लाइफ, कोही डिस्टर्बेन्स नहोस्, कोही हल्ला खल्ला नगरोस्, को को? अराउन्ड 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 सबै भए, के के छुटेका छन्? शान्ति चाहिएन तपाईँलाई? चाहियो। सुकून भरा लाइफ हो, मजा आ जाए, सोए तो कोही जगाए नहीं। हाँ? कसलाई चाहेको छैन? ल, नचाहिने मान्छेले हात उठाइदियोस्, चाहेको छैन। ल, जो जो चाहेको छैन याद राख्नु होला है, साक्षी। बिहान मेरो घर आदर्श नगर बाल मन्दिर अगाडि टाउन हल। बिहान सर्टकट बाटो समात्ने चक्करमा म शमशान घाटको बाटो, रानीघाटको शमशान घाटको बाटो भएर आउन खोज्दै थिएँ। बाटोमा ट्रक लागेको थियो। त्यहाँ हजारौँ मान्छेहरूको स्मृति, जुनलाई हामीहरू अग्नि संस्कार गरेर टाटा बाई बाई गरिसकेका छौँ, उनको आत्मा चाहिँ त्यहाँ मजाले निदाएर बसेको देखेँ मैले। उनलाई एकदम सकुन, कोही डिस्टर्बेन्स छैन, कसैले हल्ला गरेका छैन, कसैको परवाह छैन, एकदम आनन्दपूर्वक त्यहाँ भेटे सबैलाई। Don't disturb us भनेका छन् सबैजना, we are enjoying our life. अब भन्नुहोस्, को को चाहनुहुन्छ शान्तिपूर्वक बाँच्नलाई? लाइफ भनेकै फ्रिक्सन हो, लाइफ भनेकै स्ट्रगल हो, लाइफ भनेकै सुख र दुःखको मिश्रण हो। लाइफमा एकहोरो केही पनि हुन सक्दैन। Am I right? मेरो जीवनीको विषयमा भन्नुभयो उहाँले भनिदिनलाई। 1965, अब यो त डेट मैले मेरो पात्रोबाट थाहा पाउने हो, अब एक दुई दिन तलमाथि भएछ भने 27 अगस्त, अर्थात् म आजको दिनमा 55 वर्षको हाराहारीमा पुगेँ। यहीँ वीरगन्जमा जन्मेको। भन्नलाई भनिन्छ गोल्डन स्पुनका साथमा गणेश लाठ जन्म्या होला, व्यापारी घरानाको मान्छे। मेरो पठन पाठन सुरु भयो। अहिले माई स्थान विद्यापीठ जुन स्कुल हेर्नुहुन्छ, त्योभन्दा अगाडि उसको नर्सरी कक्षाको सञ्चालन माई स्थान स्कुलको प्राङ्गणमा हुन्थ्यो। मेरो स्टार्टअप त्यहाँबाट भएको हो, जहाँ स्कुल ड्रेसको कोड थिएन, चप्पल लाउनु जरुरी थिएन, अनि पढ्नु पनि जरुरी थिएन, टाइम पास ठाउँ थियो। त्यो सिलेट, अहिले त कपी किताब पाएछौँ, त्यति बेला सिलेट र चक बोकेर जानु पर्थ्यो। र हाम्रो किताब भनेपछि, कपी भनेपछि, पेन भनेपछि त्यही थियो। एक वर्षको हाराहारीमा त्यहाँ पढ्यो होला। त्यसपछि मेरो पदोन्नति भयो, प्रमोसन भयो, माई स्थान विद्यापीठ स्कुल, जुन अहिले पनि छ, राम्रै रिपुटेसन कमाएको छ। त्यहाँ लगभग 4 कक्षासम्म पढेँ मैले। अब कुनै के डिस्प्युट भयो, त्यो सुन्दरमन रामकुमार कन्या पाठशालामा फेरि 2 वर्ष केटी मान्छेहरूको बिचमा हामी गिन्न चुने दुई चारजना मर्दहरू कन्या पाठशालामा पढ्यौँ। 2 वर्ष जति त्यहाँ पढ्यौँ।
त्यति बेला त्यो स्कुलमा, त्यो भनौँ न संसारमै मेजोरिटी केटी मान्छेको मेजोरिटी भएकै त्यही स्कुल मात्र थियो। अरू ठाउँमा दुई बेन्चमा केटी मान्छे, बाँकी बेन्चमा केटा मान्छे, त्यहाँ उल्टो थियो। हामी सारा केटा मान्छे दुई बेन्चमा सिमेटिएका थियौँ, अर्थात् हामीहरू डोमिनेटेड जेन्डरमा थियौँ त्यति बेला। 6 कक्षापछि त्रिजुद्ध स्कुलमा आइयो, जहाँ हाम्रो मेल जेन्डरका मान्छेहरूको बहुमत थियो। अनि हाम्रो त्यहाँ मनको कुण्ठा चाहिँ त्यहाँ अलिकति कम भयो। त्यहाँ 2037 सालसम्म पठन पाठन भएपछि एसएलसीमा बस्यौँ। मलाई लाग्छ त्यो वर्ष चाहिँ संसारमा सबभन्दा बढी सर्वाधिक चिटिङ भएको वर्ष त्यही रह्यो होला। भुस्कौलभन्दा भुस्कौल विद्यार्थीहरू बैतरणी पार गर्न भ्याए। एउटा हाँसोको कुरो बताउँछु। एकजना साथी थिए, म्याथमेटिक्समा एकदम जिरो, एकदम जिरो भनेपछि लिटरली जिरो। उनले भने यो म्याथमेटिक्सले मलाई उल्टाउँछ, जोगाइदेऊ। म म्याथमेटिक्समा ठिकठाक 80% भन्दा तल नम्बर नल्याउने। उसको कपीमा उसको नाम, उसको रोल नम्बर सारा मैले नै मेरै ह्यान्डराइटिङमा किन लेख्नु पर्यो भने दुईवटा ह्यान्डराइटिङ भयो भने थाहा पाइन्छ। उसको टोटल कुरो मैले नै गरिदिएँ, इभन ज्योमेट्रीको पनि सोल्युसनहरू निकालेर दिएँ। रिजल्ट आउँदाखेरि उसले मभन्दा 5 नम्बर बढी म्याथमेटिक्समा लिएर आयो। त्यो चर्चा किन गर्नु परिरहेछ भनेदेखि तपाईँ कपी जाँच्ने मान्छे पनि तपाईँ जत्तिकै इमान्दार हुन्छ भनेर तपाईँ कल्पना नगर्नु होला। उसले पनि मोटामोटी नै तान्या हुन्छ। 2-4 नम्बर दायाँ बायाँ हुँदैमा हामीले आँसु चुहाउनु जरुरी छैन। आफ्नो क्यापाबिलिटी, आफ्नो इफर्टमाथि ट्रस्ट गर्नुहुन्छ भने नम्बर चाहिँ तपाईँको सेकेन्ड्री फ्याक्टर हो। अभियसली पास र फेल त माइने राख्छ, किनभने तपाईँलाई एक वर्ष उसले जोगाउने हो या एक वर्ष बर्बाद गर्ने हो। बट म फर्स्ट डिभिजनमा किन आइनँ या मैले यति मार्क्स किन पाइनँ, त्यसमा एनर्जी लस गर्नु जरुरी छैन। त्यति बेलाको एडुकेसन सिस्टम एकदम अनार्कीमा थियो, अराजकतामा थियो, देशभरि हडताल व्याप्त थियो। ठाकुरराम कलेज एकमात्र कलेज त्यति बेला अनिश्चितकालको लागि बन्दीको मारमा थियो। गर्ने के, हामीहरू त एसएलसी पास गऱ्यौँ, फ्युचर अत्तो पत्तो छैन र फ्युचरको विषयमा सोच्या पनि छैन। ठाकुरराम कलेजमा नाम लेखाउनुभन्दा अगाडि मुजफ्फरपुरमा रामदयाल सिंह कलेज छ, त्यहाँ नाम लेखाइदियौँ हामीहरू गएर। त्यति बेला रामदयाल सिंह कलेजमा पनि नाम लेखाउनु ठुलो च्यालेन्जिङ टास्क हुन्थ्यो। होस्टलको मेकानिजम त्यति बेला ग्रो भइसकेको थिएन र हामी जस्ता अर्थोडक्स फ्यामिलीका मान्छेलाई होस्टलमा पठाउनु र काला पानीको सजाय दिनु एक सरह हुन्थ्यो। पढ्ने लालसा पनि थियो, तर पढेर के गर्ने भनेर थाहा थिएन। कमर्स ब्याकग्राउन्डका मान्छे, जिन्दगीभरि व्यापार हेरेर बसेको मान्छे, ल कमर्स नै समातौँ, साइन्समा अलि बढी मार्क्स चाहिन्छ, आर्ट्स चाहिँ हामीलाई काम लाग्दैन भनेर कमर्समा हामी जोइन गऱ्यौँ। ठ्याक्क त्यही बेला खुल्यो ठाकुरराम कलेज पनि, फर्केर आयौँ ठाकुरराम कलेजमा। वीरगन्जमा त्यति बेला एउटा हल्ला चलाएको थियो ब्रुसलीको। यहाँहरू ब्रुसलीको नाम कतिजना सुन्नुभएछ? यो त हाइजेक भयो, ब्रुसली त हाम्रो जमानाको हिरो थियो होइन सर, यिनीहरूको पनि अब जानकारीमा। खैर त्यति बेला ब्रुसलीको फोटो झुन्ड्याउने एकजना पनि यङ नझुन्ड्याउने एकजना पनि यङ वीरगन्जमा थिएन। सबैको लागि गड फादर भनेको ब्रुसली। ब्रुसलीको फिल्म पनि खुब चल्थ्यो। त्यो बेन्च राखेर त्यति बेला प्रोजेक्टरमा भिडियोमा हेर्ने चलन बढाएको थियो। 5 रुपियाँ टिकटको रेट हुन्थ्यो। त्यही बेला हल्ला अर्को चल्यो, एकजना टिएस राई भनेर गुरुजी धरानबाट आउनुभएका छन्, ठ्याक्क ब्रुसली भन्दा पनि राम्रो जानिफकार, करातेमा जानिफकार। नेपालमा यो मार्सल आर्ट ब्यान्ड थियो, कठोर पञ्चायती व्यवस्थाको पालोमा मार्सल आर्ट ब्यान्ड थियो। अनि रक्सौलमा ट्रेनिङ दिनुहुन्छ आर्य समाजमा, नोमिनेसन गराउनु छ भने गराइहाल्नु, ब्रुसली भइहाल्छ। म जस्तो फिस्टे जिउ ज्यानमा दम नभएको, तर आफूलाई ब्रुसली त्यति बेला पनि ठान्थे। अब यसो हेर्ने यसो हेर्ने यङ केटाहरू अनि लोभ के लाग्यो भने ठाकुरराममा पढ्न पाइयो भनेदेखि, सकियो भनेदेखि ब्रुसली पनि बन्न सकिन्छ प्यारलली। रामदयाल सिंह कलेजमा गयो भनेदेखि पठन पाठन बाहेक के हुँदैन। अनि ठाकुरराममा स्टडी सुरु भयो। स्टडी सुरु भयो कि टाइम पास भयो। त्यति बेला पनि खासै पढाइ हुँदैन थियो, जिन्दाबाद मुर्दाबाद नै हामी लागेका हुन्थ्यौँ। नेविसङ्घ अखिल अहिले पनि त्यही होला मेन घटक। ठाकुररामलाई अहिले पनि म बेला बखत भन्छु, तपाईँहरूले लिडर जन्माउनुहुन्छ तर पोलिटिकल लिडर, तपाईँ एकाडेमिक सेक्टरको लिडर जन्माउनुहुन्न। खैर, त्यहाँ टिएस राईको सानिध्यमा कराते ट्रेनिङ हाम्रो सुरु भयो। भएपछि 3-4 महिनाको दौरानमा हामी के बुझ्यौँ भने ब्रुसली बन्नलाई कमसेकम 2-3 जन्म अझै लिनुपर्छ। 200 जना यङ केटाहरू स्टार्टिङमा गएका थिए, त कतिजना रहे जहाँ जम्मा 10 जना। बिस्तारै बिस्तारै hard working, exercise, sweating, fighting, दाँत त कतिका फुस्किने, त्यति बेलाको मुडे फाइट हुन्थ्यो। खैर, त्यो एउटा पाटो छ। एक दिन गुरुजीले सोधे सबैलाई भेला गरेर, तपाईहरूमध्ये मारवाडी को को छ? यो मारवाडी शब्द चाहिँ मैले प्रसङ्गमा लिएर आउनु यहाँहरूको लागि जरुरी ठाने। तपाईहरूमा मारवाडी को को छ? म त उफ्रेर हात उठाइदिएँ, जस्तै एकछिन अगाडि तपाईँहरूले उठाउनु भयो। मारवाडी केटोलाई कराते नसिकेकै बेस, किन मेरो इनर्जी लस हुन्छ, तपाईँ बिचमा भागिहाल्नुहुन्छ। धरानको एक्सपिरियन्स त्यस्तै हो। यहाँ घोच्यो त्यो कुरो, यहाँ घोच्यो। घोचेपछि त्यो दिन हामी प्रण गऱ्यौँ, म र मेरा एक मित्र अशोक टेमानी, मरे मर्छौँ तर अब छोड्दैनौँ, मरे मर्छौँ अब छोड्दैनौँ। त्यसको 4 या 5 वर्षपछि त्यही गुरुजीले 2 जना मारवाडीलाई सिफारिस गरेर नेपाल सरकारको तर्फबाट सिङ्गापुरमा ब्ल्याक बेल्ट ट्रेनिङको लागि पठाउनु भयो। भन्छ जबसम्म यहाँ दुख्दैन नि, जबसम्म यहाँ दुख्दैन तबसम्म भित्रबाट आगो सल्किँदैन, दुख्नु जरुरी छ। यसकारण सुरुमा भनेको थिएँ, पेन फ्री लाइफ कसलाई कसलाई चाहेको छ। पेन हुँदैन भन्दै त्यो लाइफ इग्निट हुँदैन, हैन? त इग्निट हुनलाई त यहाँ पीडा हुनु पर्यो, भोक हुनु पर्यो। भोक भएपछि त्यो एउटा लाइफको सानो मोटिभेसनल जुन म बेला बखत साथीहरूलाई पनि भन्छु, कोही यस्तो रिसोर्स हुनु पर्यो जसले चाहिँ तपाईँको आत्मसम्मानमा एक पञ्च हाने होस्। उसले चाहिँ एक पञ्च हान्छ, जिन्दगीभरिको लागि त अब आफै उफ्रिराख्नुहुन्छ। खैर, ठाकुरराम कलेजमा पनि पठन पाठन नसकेर हामी फेरि फर्केर गयौँ मोतिहारी कलेजमा। कलेजको नाम पण्डित उगम सिंह पाण्डे। टाँटेफाटे कलेज, पक्की घरको नाममा केही पनि थिएन, त्यही झुपडीमा क्लास चल्थ्यो बेन्च सेन्च राखेर। अनि हामीलाई हेरेर टिचर के भन्थे, यहाँ तो लगभग लगभग भैंस चराते चराते ही स्टूडेंट पास हो जाता है, आप लोग अच्छे घर के लगते हैं, शायद पढ़ लेंगे। कस्तो स्थिति रह्यो होला, कहाँ आएर फस्यौँ भनेर त हामी डिसाइड गऱ्यौँ, यहाँ बसेर सकिन्न पढ्न, बरु पाठ्यक्रमहरू पुस्तकहरू बोकेर लैजाने फिर्ता वीरगन्जमा, त्यहीँका कुनै टिचरलाई फकाएर ट्युसन लिने, जाँच दिन मात्र आउने। जे होस् त्यहाँ आइकम, त्यति आजको दिनमा जुन 12 भन्छौँ त्यति बेला आइकम थियो। आइकम पास गऱ्यौँ थर्ड डिभिजनमा, बहुत राम्रो ऱ्याङ्किङमा पास गरेनौँ। कसरी गर्थ्यौँ हाम्रो पढाइको ढङ्ग पनि हाम्रो सिरियस थिएन। उमेर पाक्दैछ, 19 वर्षमा पिताजीलाई माताजीलाई लाग्न थाल्यो उमेर पाक्दैछ छोरोको, सिङ्गापुर जाने तयारी गर्दैछ, उतै गएर बसिदियो भनेदेखि कोही बेलायतीलाई विदेशीलाई बिहे गरेर त्यहीँ घरजम गरिदियो भने म त छोरो विहीन हुन्छु। प्रेसर बिल्डअप सुरु गरिहालेँ, 19 वर्षको ठिठोलाई बिहे गरिहाल भनेर। कल्पना गर्नुहोस्, म 19 को एजमा विवाहित भइसकेको थिएँ, अर्थात् आइकमको पठन पाठन पछि मेरो the end, क्यारियरको the end. त्योभन्दा डिप्रेसिभ स्थिति के रह्यो होला? भर्खर ब्ल्याक बेल्ट गरेर आएको, सरकारले जागिर इन्स्ट्रक्टरको हिसाबले जागिर पनि दिइसकेको र आइकमको त्यति बेला पनि कुनै भ्यालु थिएन। आजको दिनमा त खैर पिउनको पनि स्टेटस आइकमभन्दा माथि होला, थिएन, हामी बुझिरहेका थियौँ। तर बिहे हुने बित्तिकै पारिवारिक जवाबदेही जिम्मेवारी बढ्यो। अनि हामीले के भन्यो, अब the end, life भनेको अब नरक भयो। त्यो डिप्रेसिभ स्थिति रह्यो केही समयसम्म। 2-3 वर्षपछि बिजनेसमा अलिअलि हामी सेटल्ड भयौँ, हाम्रो परिवार, म आफै त्यसमा एक्सपर्ट भएँ, बच्चाहरू पनि अलिकति ठिकठाक पालन पोषणका स्थितिमा आए। फेरि जुर्मरायो भित्रबाट आगो, यहाँ घोच्या थिएँ नि, बिकम गर्नमा के नोक्सान छ, गरिहालौँ न। बिहे भएको बालबच्चेदार भइसक्यो मान्छे, तीनजना तयार भयौँ हामीहरू, गरौँ बिकम, देखा जाला सुख दुख। अनि हाम्रो इन्दुशेखर मिश्र अहिले पनि हुनुहुन्छ, उनलाई घेर्यौँ, सर हम लोग को पढ़ने का बहुत मन है, आप समय निकालिए। तो आ जाओ। अरे कैसे आए, दिन में बिजनेस देखना है, सुबह सुबह उठ नहीं पाएंगे, छोटा छोटा बच्चा। तो ठीक है, रात को 9 बजे से पढ़ना शुरू करते हैं। इंदुशेखर सर को त्यो ल्याङ्ग्वेज, सर आपको डिस्टर्ब नहीं होगा, आप भी बाल बच्चेदार हैं। अरे काहे का डिस्टर्ब, आपका लाइफ बन जाए, इससे बड़ा मेरे लिए अचिभमेंट क्या होगा, उनले भनेको हो। सर आप तो नेपाली स्टूडेंट हैं, नेपाली लैंग्वेज में पकड़े, हिंदी में कुछ है नहीं, सारे मेरे पाठ्यक्रम तो हिंदी में है। अरे कुछ नहीं, आप लेके तो आइए, हम कर लेंगे मैनेज, बस आप लोग के साथ बैठना। त राति 9 बजे इन्दुशेखर सर हामीले लिएर आफ्नो क्वार्टरमा बस्नुहुन्थ्यो। हामी तीनजना स्टुडेन्ट उनकै चिया उनकै नास्ता खाएर पठन पाठन सुरु गऱ्यौँ। फिस एक पैसो लिनु मान्नु भएन। बोला आप लोग इस उम्र में पढ़ने का जज्बा रखते हैं, मेरा फीस यही है। यो कुरो म किन याद गर्छु, अब इन्दुशेखर मिश्रसँग सोध्नु होला। पठन पाठनको उमेर हुँदैन, लर्निङको लागि कहीँ कुनै ब्यारियर हुँदैन, त्यो मेरो आफ्नो। खैर बिकम पनि पास गऱ्यौँ सर, बिकम पनि पास गऱ्यौँ त्यही थर्ड डिभिजनमा, कुनै रिग्रेट छैन। बिकम पास गरेँ थर्ड डिभिजनमा, मार्क्स धेरै कम आयो, कुनै रिग्रेट किन छैन भनेदेखि नथिङ भन्दा त समथिङ राम्रो। आजको समयमा ग्रेजुएसन गरेको छु भनेपछि कसैले भन्छ कुन ठुलो कुरो गरिहाल्यो, बुझाउँछ बाप रे बाप आकाशै झारिसकेको छ। तर जुन परिस्थितिमा हामीले बिकम गरेका थियौँ त्यति बेला कसैले पत्याउन मानेका थिएन, अच्छा बिकम भी कर लिया, पढ़ाई लिखाई में इतना भयंकर इंटरेस्ट है, व्यापार भी कर लिया भनेर यो ममरिङ फ्यामिलीमा, नातेदारमा, साथीभाइहरूमा हुन्थ्यो। हाम्रो ग्रुपमा बिकम गर्ने मान्छे थोरै थिए त्यति बेला, जसमा हामी पनि पऱ्यौँ तीनजना। ठिकै छ बिकम गऱ्यौँ, धेरै ठुलो अचिभमेन्ट गऱ्यौँ भनेर धन्दापानीमा लागिहाल्यौँ। फर्स्ट बिजनेस मेरो सुरु भएको थियो आयुर्वेदिक औषधिको पसलबाट। थिए खातेपिते घरको परिवारको मान्छे थिए, तर पुँजीको रूपमा मलाई पाएको थियो जम्मा 50-55 हजार रुपैयाँ, भाडाको एउटा कोठा, औषधि ल्याऊ बेच, दिनभरिमा 1500 औषधि बिक्थ्यो। तर म त्यसमा पनि खुसी किन थिएँ भनेदेखि एटलिस्ट मैले काम त पाएको थिएँ। अब औषधिको व्यापारमा अलि नफा बढी हुन्छ, टर्नओभर कम हुन्छ, खास गरेर आयुर्वेदिकमा। त गौरबाट एकजना कविराज, त्यति बेला आयुर्वेदिक डक्टरलाई कविराज भनिन्थ्यो, अहिले पनि भन्दा होला। गौरबाट एकजना कविराजलाई हायर गरे, उनलाई तलबमा राखे, उनी औषधि लेख्दै जाने पेसेन्टहरूको लागि, हामी बेच्दै जाने। त मेरो बिजनेसमा अलिकति ग्रो भयो, अलिकति भन्छ एकदम nominal, but it was upwarding. एक दिन एकजना महिला नारायणघाटकी आइन्, भनिन् मलाई मह चाहियो औषधिमा मिसाएर खानलाई, तर एकदम ओरिजिनल शुद्ध मह चाहियो, ग्यारेन्टिड। र ग्यारेन्टिड त कसरी हुने, माहुरीको घारमा गएर मैले त अब त्यसको मह निकाल्ने होइन, ग्यारेन्टी त होइन। त्यो अलिकति पनि मिश्रित भयो भनेदेखि त्यो डिजिजको लागि टक्सिकेसन हुन्छ, पेसेन्टलाई उल्टो प्रभाव पर्छ। त्यही बेला मलाई मगजमा एउटा क्लिक गर्यो, मैले नि मह चाहिँ काटेर बेच्न थालेँ भनेदेखि के हुन सक्छ। जिन्दगीमा मह पनि घारमा राखेर माहुरीको घारबाट मह निकालेको सुनेको थिइनँ। तर यसै खोतलिँदै जाँदा, साथीहरूसँग चर्चा गर्दै जाँदा एकजनाले के भन्यो, माहुरीलाई पाल्न पनि सकिन्छ। यहाँहरूले हेर्नु भएको छ कि छैन माहुरीको बाक्सा घार? त्यति बेला त्यति चलनमा थिएन। माहुरीलाई पाल्न पनि सकिन्छ गाई गोरुलाई पाले जस्तै। अचम्म लाग्यो, कसरी पाल्न सकिन्छ, माहुरी त बहुत बदमास हुन्छ, टोक्यो भनेदेखि सातो उडाइदिन्छ। होइन, माहुरी पालेका छन् गाउँतिर पहाडतिर, बाक्साभित्र पाल्छन्, अब बडा मजाले सहद पनि निकाल्न सकिन्छ, एउटा माहुरी मर्दैन, घार पनि बिग्रिँदैन, चक्का पनि बिग्रिँदैन। यस्तो ट्रेनिङ कहाँ पाउँछु होला? त फेरि जानकारी पाइयो, छपकैयामा एकजना भारतीय सेनामा रिटायर्ड भएका कर्नेल हुनुहुन्छ, दिलबहादुर थापा। उहाँ इन्डियाबाट यो ट्रेनिङ लिएर आएका छन् र ट्रेनिङ दिन्छन् फ्री अफ कस्ट। पिताजीलाई गएर भने मलाई पनि माहुरी पाल्नु छ, जानिदिनुहोस् न।
दिमाग खराब है, कपडा का दुकान चलाओ, दवाई बेचो, वहाँ तक ठीक है, अब मधुमक्खी पालेगा भनेर उहाँले गाली गर्नुभयो। नहीं, हमको त मधुमक्खी पालना है भनेर जिद्दी गरेपछि ल जा भनिहाल्नुभयो। खोज्दा खोज्दै छपैया पुगेँ। उनले पनि हेरे, राम्रै घरको केटो छ, मारवाडी छ, यसलाई के सुर चढेको छ, ए तिमीसँग हुँदैन, एकपल्ट टोकेपछि खत्तम कहानी, तिमी होइन मलाई त सिक्नु छ, जिद्दी गरेँ। चोट त यहाँ लागेको थियो नि, म केही गर्न सक्दिनँ भनेर। उनले भने जङ्गल जङ्गल भौतारिनुपर्छ, यहाँ सडकमा त माहुरी पाल्ने ट्रेनिङ सम्भव छैन। अब माहुरीको घार लाग्ने त त्यही रुखमा हो। त अब अञ्चलासी लक्ष्यबहादुर गुरुङ थिए, उनको जिप, एक्स्ट्रा जिप उनको थियो, बोकेर हामी जङ्गल जान सुरु गऱ्यौँ, ट्रेनिङ पायौँ। अरू पनि थिए ट्रेनीहरू। यस 2-3 महिनाभित्रमा मैले 10वटा घार राखेँ र बदाप्ते मह निकालेर एकदम लाइभ फोटो, त्यति बेला भिडियो हुँदैन थियो, लाइभ फोटो टासटुस गरेर पसलमा राख्थेँ। अनि मेरो माहुरी मैले नै निकालेको मह भनेर प्रमाणित भयो। मैले मार्केटको चलन चल्तीको रेटभन्दा दोब्बर रेटमा मह बेच्न पाएँ। मेरो प्रतिष्ठा पनि त्यति बेला गजब बन्यो। काठमाडौँ सुद्धाबाट खबर आउँथ्यो, असली मह तपाईँ कहाँ पाउँछ भनेर सुनेको छु, दिनुहोस् न। एउटा लेसन मैले त्यति बेला पाएँ, म्याम, काम सानो होस् या ठुलो होस्, आइडेन्टिटी त आफ्नै हुनुपर्छ। अग्री? अर्को ट्रेनिङ पनि पाएँ मैले सर। बाटोमा स्पिड ब्रेकर त आउँछ, नआउनु होइन, स्पिड ब्रेकर भएन भनेदेखि मान्छे हुत्तिएर कहाँ कहाँ जान्छ, स्पिडै रोकिँदैन होइन। आजकलका ठेटाहरूलाई मोटरसाइकल पायो भनेदेखि सकभर चक्का चाहिँ रोडमा नछुनु परोस्, हावामै रहोस् भनेर पनि छ। स्पिड ब्रेकर त्यस्ताहरूको लागि पनि जरुरी छ। तर स्पिड ब्रेकर एकपल्ट दुईपल्ट आउने बित्तिकै कोही मान्छे मोटरसाइकलबाट त ओर्लिँदैन नि, ओर्लिन्छ, स्लो गर्छ, फेरि स्पिड गर्छ। लाइफमा पनि स्पिड ब्रेकर आउँछ, मेरो लाइफमा पनि आयो स्पिड ब्रेकर। जतिसुकै मह बेचे पनि, जतिसुकै औषधि बेचेपछि त्यो परिवार चलाउनलाई पुगेन, रिक्वायरमेन्ट परिवारको बढ्दै जान्छ। अब म फेरि नाटक सुरु गरेँ, यो कामले मेरो घर चल्दैन, मलाई थप बिजनेस चाहियो। तर कसले दियोस्, मेरो पिताजीसँग पैसो थिएन, मसँग पैसो छैन, हात यसो खडा गरिदिनु त गर आफ्नो। मैले रिक्वेस्ट गरेँ भने मलाई एउटा टाइपराइटर किनिदिनुहोस्। टाइपराइटर अहिले पनि मसँग सुरक्षित छ। एउटा पोर्टेबल टाइपराइटर त्यति बेला 800 रुपैयाँमा ब्रदर कम्पनीको किनिदिनु भयो। जसरी आजको दिनमा ल्यापटप अलिकति मान्छेले प्रतिष्ठाजनक ढङ्गले हेर्छ होइन, ल्यापटप खोलेर आफ्नो अगाडि राख्छ बडा शानका साथ, हेर मसँग एप्पल कम्पनीको ल्यापटप छ होइन, त्यति बेला टाइपराइटर थियो। अनि पुरा मेरो टोलभरिमा मसँग बाहेक कसैसँग टाइपराइटर पनि थिएन। अनि मेरो आइडेन्टिटी के भन्यो भने कसैलाई टाइप गराउनु छ भने गणेश लाटलाई समातेर टाइप गरिदिन्छ। त्यो टाइप गर्दा गर्दै इङ्ग्लिसमा लेटर लेख्ने, ड्राफ्टिङ गर्ने तरिका मैले सिकिहालेँ। संसारभरिको चिठी लेखाउन आउँथे, अनि उसको कपी उसमा, उसको कपी उसमा, उसको नक्कल उसमा गर्दा गर्दै प्रोफेसनल टाइपिङको लर्निङ मैले पाएँ। अर्थात् सर्भिस गर्नुमा मैले घाटा पाइनँ, केही न केही पाएँ, मेरो हात पनि सेट भयो। आज पनि नेपाली होस् या अङ्ग्रेजी, प्रोफेसनल मेरा स्टाफहरू जुन छन् टाइपमा बस्ने, त्योभन्दा फास्ट मेरो हात चल्छ। यो एएसडिएफ सेमिकोलन एलकेजेएफ होस् या बकमानो सब, त्यो बेलाको मेरो फ्री अफ कोस्ट सर्भिस दिएको फाइदा। अनि मलाई रहर लाग्यो केही एजेन्सी त बोकौँ, हाम्रो पनि एजेन्सी एजेन्सी बडा हल्ला चल्थ्यो। मैले टाइप गर्न सुरु गरेँ। एकजना एम सन्स भनेर बाम बनाउने, बम्बैया बाम भन्छ, वीरगन्जमा अहिले पनि पाउँछ त्यो बाम, र राम्रो बाम कम्पनीमा गनिन्छ। त्यसलाई त्यही कसैको जन्तीमा गएको थिएँ, जन्तीमा गएको बेलामा त्यो बामको बट्टा कहीँ हेरेँ, उसको ऱ्यापर मैले उप्काएँ, गोजीमा हालेँ, फर्केपछि त्यही एड्रेसमा हालेर पोस्ट गरेँ। त्यति बेला त कुरियर थियो, इमेल इन्टरनेटको त चर्चै चलाएको थिएन। त्यो पार्टीले कति पत्यायो होला मेरो चिठीको ग्राउन्डमा, जवाब मात्र पठाएन सर, एक कार्टुन माल नै पठाइदियो, free of cost. You have a try, if you are feeling that you can go ahead, then go through legal business, channelize it भनेर मजाले एउटा बनायो, 2-4 हजार रुपियाँको सामान पठाइदियो। That was moral bounding for me. If company is trusting me so well, why don't I trust them? Start गरेँ त्यो बिजनेस। बामले मेरो रेपुटेसन धेरै डेभलप गर्यो। पुरा नेपालभरिमा म एकजना मात्र डिलर, क्वान्टिटीमा जान सकिनँ, पैसाको खडेरी थियो, तर रेपुटेसन डेभलप भयो। अब लोभ बढ्यो, कहिलेकाहीँ मान्छेले भन्छ लोभ गर्नु हुँदैन, म अलि उल्टो खोपडीको मान्छे, लोभ खुब गर्नुपर्छ। लोभको अर्थ कसैलाई हानि पुर्याउनु जरुरी छैन, लोभको अर्थ केही पाउनु पनि त हुनसक्छ। If you are doing such kind of work, greedy work, which is not hurting you or anybody else, then what's wrong in it? मैले अर्को चिठी लेखेँ एकजना पाचक बनाउने कम्पनीलाई कलकत्तामा, केएम केही नाम थियो। त्यो पट्ठाले पनि हामीलाई मोटामोटी 2-4 कार्टुन माल त्यतिकै पठाइदियो, बिना कुनै ग्यारेन्टीको, बिना पेमेन्टको। उसले पनि त्यही लेखिदियो, तपाईँलाई ठिक लाग्यो भनेदेखि कन्टिन्यू गर्नु होला बिजनेस, ठिक लागेन भने यसलाई स्याम्पल बुझ्नु होला। त्यहाँ पनि मोरल ग्राउन्डिङमा कहीँ न कहीँ प्रेसर बिल्डअप भयो, त्यो बिजनेस पनि सुरु गरेँ। यसरी बिजनेस ग्रो गयो। तर ग्रिड त मर्दैन नि मान्छेको, भोक त मर्दैन। तपाईँ आज जे हुनुहुन्छ त्यो हिजोको कारणले हुनुहुन्छ, यो कुरो सत्य हो। तर हिजो हेरेर बसेर त काम चल्दैन, तपाईँलाई भविष्य ताक्नु छ। म भविष्य ताक्न सुरु गरेँ, यही स्पिडमा जाने हो भने बुढेसकालसम्म यो मेरो औषधि पसल अलि ठुलो भइदिएला, त्योभन्दा बाहेक त के हुँदैन। दुई चारवटा एजेन्सी अझै थापे, त्यही करेस्पोन्डेन्स गरेर गाउँको पनि सर्भिस दिँदै गरेँ। त्यति बेला लिथो जस्तै हामीहरू अहिले फोटोकपी गर्छौँ नि, त्यति बेला फोटोकपीको चलन थिएन, लिथो हुन्थ्यो। जे टाइप गर्नु छ स्टेन्सिल पेपरमा गर्नुहोस्, त्यसमाथि लिथो गर्नुहोस्। लिथो भनेको त्यो एज गुड एज फोटोकपी, त्यति सफा सुग्घर नभए पनि त्यो सर्कुलर दिनु पऱ्यो। इभन स्कुलका टिचरहरू पनि सर्कुलर बनाउँदाखेरि ए मेरा एक लिथोका टाइप कर दो न बाबु, त्यो स्कुलमा पनि त्यो स्कुलमा त्यही लिथोग्राफीका सेक्रेटरिएटका ट्रेनिङहरू पाएका थिए। उ त्यो बेला सर्ट ह्यान्ड राइटिङको पनि ट्रेनिङ चल्थ्यो, जर्ज सर्ट ह्यान्ड। अब त यो जमाना गयो। मैले एक प्रपोजल लिएर गएँ पिताजीका सामुन्ने, मलाई राइस मिल चलाउनु छ, बजारमा चामल सबै खान्छन्, त्यही राइस मिल मैले चलाएँ भनेदेखि मेरो पनि चामल बिक्छ, जग्गा प्रशस्त छ, गोडाउन छ, सब छ, म्यान पावर छ, एउटा राइस मिल राख्नलाई कुन ठुलो कुरो हो, एउटा गोदाम दिइदिन्छु पिताजीले भन्नुभयो। पिताजीको आफ्नो बिडी कारखाना थियो, बिडी कारखानाको पनि कथा रोचक छ, सुनाउँछु। दिइदिन्छु भन्नुभयो, त पैसो कहाँबाट आओस्, पैसो त चाहियो। पिताजीले भन्नुभयो 1 लाख रुपियाँ तक दे सकते हैं बेटा, बाँकी अपने गोजी से व्यवस्था करो। त 65,000मा एउटा मेसिन नेसनल ट्रेडिङबाट किनेर राइस मिल स्टार्टअप गरे। दिनको लगभग 25-50 बोरा चामल निस्किन्थ्यो। त्यो लगभग लगभग दिनको 10 गाडी चामलसम्म त्यसलाई प्रोडक्सनलाई हामी इन्हान्स गर्दै लग्यौँ। त्यो मेरो 65,000को मेसिन पछि गएर वर्षको 50 करोडको टर्नओभर दिने इन्डस्ट्रीमा कन्भर्ट भयो राइस मिल। तर विदिन फोर्टनाइटमा भएन यो कुरो, याद राख्नु होला। हरेक सक्सेस स्टोरीको पछाडि जुन स्ट्रगल हुन्छ नि, त्यो स्ट्रगलको डेप्थ पनि त्यत्तिकै हुन्छ जति सक्सेसको डेप्थ हुन्छ, हाइट हुन्छ। राइस मिल रन गर्दै गर्दा हामीले के फिल गऱ्यौँ भनेदेखि हाम्रो चामलको गाडी टन्न भरे पनि वेटको हिसाबले माथिको भाग खाली रहँदो रहेछ। कुनै यस्तो प्रोडक्ट हामीहरू लन्च गऱ्यौँ जुन चामल माथि गरेर पठायो भने फ्री अफ कस्टमा ट्राभलिङ भइदिन्छ, त्यस ट्रान्सपोर्टेसन कस्ट सेभिङ हुन्छ। सानो सानो साथीहरूको साथमा बसेर झालमुडी खान्थ्यौँ, शङ्कर भाजा, त्यहीँ आदर्शसँग डुलडाल गरेर दिनभरि धन्दा पानी, साँझ त्यही एकछिन। अनि एउटा खाममा त्यो ठुङ्गा बनाएर दिन्छ नि, खाममा कुनै अखबारको परेको छ, त्यसमा व्यापार भास्कर भनेर त्यो अखबारको कुनै त्यो रहला टुक्रा, त्यसमा त्यो कम्पनीको एड्रेस पनि फेला पारे, झालमुडी अन्दर और कागज पाकेटके अन्दर। फर्के साथीलाई चर्चा गरिनँ त्यो विषयमा। अनि त्यो अखबारको कम्पनीलाई त्यही टाइप गरेँ, I want to be your regular customer, what's your yearly charges, yearly fees, I will make a draft for you भनेर बनाउँदाखेरि उसले यति यति पठाइदिए। मगा रेगुलर अखबार आउनु थाल्यो। रेगुलर अखबार आउँदाखेरि हरेक अखबारमा सोयाबडी मेसिनको प्रचार हुन्थ्यो। सोयाबडी कतिजना बुझ्नुहुन्छ? सोयाबडी मस्यौरा बुझ्नुहुन्छ? मस्यौरा, न्युट्रिनगेट बुझ्नुहुन्छ? अझै शुद्ध देहातीमा अदौरी बुझ्नुहुन्छ? त्यही हो, सब एउटै जातका हुन्, एउटै खलकका। त्यसको प्रचार मेसिनको खुब भयानक। मलाई लाग्यो यो मेसिनमा इन्क्वायरी गर्नुपर्छ। इमेल त्यति बेला पनि थियो, त्यही टाइप सुरु गरिदिएँ कि मेसिनको विषयमा मलाई अपडेट्स दिनुहोस्। दुईवटा तिनवटा चारवटा कम्पनीको आए।
मेसिन 3-3.5 लाख रुपियाँको त्यति बेला इन्डियन। ए यति त एफोर्ड गर्न सकिन्छ, यति औकात त भइसकेको छ भनेर आँट गरेर दिल्ली गएँ। त्यति बेलाको जुन फ्यामिली ब्याकग्राउन्ड थियो, मलाई एक्लै दिल्ली नजाने, बाप रे एक्ला जाएगा दिल्ली भनेर भन्थ्यो कि। आजकल त मेरै बच्चा सारा वर्षौँ वर्ष दिल्लीमा एक्लै बसे, हामीलाई आपत्ति। त्यति बेला एक्लै जान नपाएर मैले पार्टनर खोज्नु पर्यो दिल्ली जान। खैर गएँ, त्यहाँ कम्पनीमा गएर भेटेँ। सुरुको 2 दिन त्यो कम्पनीको ओनरले मसँग गफ गर्न मानेन, फुर्सद दिएन। भर्खरको ठिटो आएछ यो के लिएछ होला भनेर भनिदियो। म वास्ता गरिनँ, 2-3 कम्पनीमा गएँ, तर फोन गरिराखेँ होटलबाट, म आजभरि छु, भोलिभरि छु, फेरि फर्किहाल्छु। त्यो मध्ये एकजना मान्छेले सिरियसली लियो मेरो कुरोलाई। ऊ होटलमा भेट्न आयो, हम देगा आपको मसिन, काहे टेन्सन लेता है, थोड़ा महंगा है लेकिन अच्छा देगा। अब त्यो एउटा मैले वे आउट पाएँ। उसैलाई सोधेँ यसमा र मेटेरियल के लाग्छ? र मेटेरियल त सोयाबीन भटमास भन्छौँ नि हामीहरू, भटमासको एक्सट्र्याक्ट लाग्छ, जसलाई डी ओइल्ड केक भन्छ, तेल झिकिसकेपछि हो अवशेष। अच्छा, कहाँबाट पाउँछ? यहाँबाट पाउँछ। के रेटमा पाउँछ? यति रेटमा। क्यालकुलेटरमा टकटक जोड्दाखेरि 50% को मुनाफा प्रफिट रहेछ। 50% भनेपछि अब मारवाडीको छोरो, जिन्दगीभरि व्यापार गरेको मान्छे, मैले सौदा डन गरेँ, ल मसिन किनिदिन्छु तिम्रो, कति दिनमा दिन्छु? यति दिनमा। गाँठ थिएन, मसिन न किन्ने हो, र मेटेरियल त्यति बेला पनि एक ट्रकको दाम 3-4 लाख रुपियाँ। पार्टनर खोज्न सुरु गरेँ, आफ्नै मामालाई पार्टनर बनाएँ। मामालाई त मामा बनाउने हक छ नि, पार्टनर बनाएँ। पार्टनर बनाएर उनले पनि 3-4 लाख रुपियाँ, त्यति बेला 3-4 लाख पनि ठुलै हुन्थ्यो सर। अनि हामीहरू हिँड्यौँ, दिल्लीमा मेसिन उठायौँ, इन्दौरमा गएर र मेटेरियल उठायौँ, अनि मेसिन सुरु भयो। रियलमा 50%को प्रफिटबाट बिजनेस सुरु भयो। नेपाल सरकारलाई पत्यार नहुने, मस्यौरा भन्ने मसिनबाट कहाँ निस्किन्छ, त्यो हातले बनाउने चिज हो। अनि उद्योग मन्त्रालयबाट हेर्न आउने, तपाईँको मेसिन हो कि होइन हेर्न आएको अनुगमनमा। मान्छेले मन पराए प्रोडक्ट खुबै चलायौँ, त्यो अहिले पनि चल्दैछ। त्यसको प्रोफिटेबिलिटी घट्दै गयो, अहिले पनि चल्दैछ। त्यो चलाइसकेपछि साथीभाइहरू भने अब त हामीलाई खान लाउन घटेन, तर इन्डस्ट्रियलिस्ट भनेपछि इन्डस्ट्रियलिस्ट हुनु पऱ्यो नि, गेटमा गार्ड होस्, स्यालुट दियोस् होइन, चढ्ने गाडी होस्, यही न हो त्यति बेलाको चाइल्ड एजको डिजायर भने। अनि सुट तुट लाउने, टाई लाउने, फर्र इङ्ग्लिस बोल्ने होइन, अनि लाइफ भनेको त यही हुन्छ, यो पनि कुनै लाइफ हो मोटरसाइकलमा चढ्ने। त्यति बेला मोटरसाइकल पनि एक घरमा एउटा मोटरसाइकल हुनु प्रतिष्ठाको कुरो हुन्थ्यो। अनि हाम्रो घरमा दुई दुईवटा मोटरसाइकल, हामी त धेरै ठुलो मान्छे, तर दिल माङ्गे मोर। चक्लेट कारखानामा हामी हाम फाल्यौँ 3 जना साथी मिलेर। मेरा एकजना साथीका नातेदार बनारसमा धेरै ठुलो चक्लेट कारखानाका ओनर, सक्सेसफुल ओनर, उनसँग ट्रेनिङ लियौँ गएर, 2-3 चरण गयौँ र कारखाना थाप्यौँ। त्यो पनि लगभग 25 साल रन गऱ्यौँ। त्यो चक्लेट कारखानालाई हामीलाई नेपालभरिमा एस्ट्याब्लिस गर्यो। We are successful industrialist entrepreneur भनेर त्यसले आइडेन्टिटी दियो चक्लेट कारखानाले। त्यो चलायौँ। त्यही फेरि बच्चाहरू ठुल्ठुलो हुन थाले, हुर्किन थाले। अब त वीरगन्जको कस्ट कम होला, तर यदि तपाईँलाई एमबिए गर्नु छ इन्डिया गएर भने 1 करोड रुपियाँ गोजीमा राख्नुपर्छ, डक्टर बन्नु छ भने 3-4 करोड रुपियाँ। त बच्चाहरू हुर्किन थाले, कस्ट बढ्दैछ, बच्चालाई पनि केही ह्यान्डओभर गर्नु छ। मेरो बाउले के दियो साह्रै फक्कड हो रह्यो मेरो बाउ भन्न सक्छ भन्ने चिन्ता भयो। चिन्ता पनि भइराख्नुपर्छ। अनसर्टेन्टी, अनसेक्युरिटी मान्छेको मानस पलटमा रहेन भने मान्छे अल्छी लाग्दो हुँदो रहेछ। भन्छ नि, राणाहरू हराए मोजमा, नेवार हराए भोजमा। त्यो त्यत्तिकै उखान बनेको होइन। फर्स्ट क्लास आफरात सम्पत्ति थियो त भोज गर्ने मोज गर्ने। मारवाडीहरूको पनि त्यस्तै, केही फरक छैन। तर हामीलाई यहाँ अलिकति फिकिर थियो। अनि टेक्सटाइल इन्डस्ट्रीमा हात हाल्यौँ हामी। त्यसमा पनि मेरै मामालाई मामा बनाएँ, मेरा एकजना साथी, दुईजना साथी। अब त्यो पार्टनरसिप सक्सेसफुल भएको हुनाले अप्ठ्यारो पनि भएन। टेक्सटाइल फ्याक्ट्री पनि अहिले रन गर्दैछ। जुन बेला लगाउँदै थियौँ हामीहरू, त्यति बेला जुन स्ट्यान्डर्डको मेसिन हामी लगाउन चाहन्थ्यौँ, नेपालमा कसैले आँटै गरेको थिएन।
महँगो पनि, स्पिड पनि त्यत्तिकै। एक्सपिरियन्सडहरूले के भन्यो भनेदेखि यो तपाईँको मेसिन चल्दैन, चल्यो भनेदेखि तपाईँ बेच्नै सक्नुहुन्न, बेच्न सक्नु भने क्वालिटी मेन्टेन गर्न सक्नुहुन्न, सबै गरिहाल्नु भने त्यति पैसै हुँदैन तपाईँसँग। डिस्करेजिङ वर्ड सबैजनाबाट सुन्नु पर्थ्यो। त्यति बेला एउटा कुरो मैले अनुभव गरेँ, पुराना अनुभवको आधारमा तपाईँ आफ्नो नयाँ डिसिजन नलिनुहोस्, पुरानाहरू अनुभवको आधारमा तपाईँ नयाँ डिसिजन नलिनुहोस्। अनुभव पनि समयअनुसार चेन्ज हुँदो रहेछ। मैले उनीहरूको कुरो मानेर यदि ब्याक भएको भए म आज यो स्टेजमा पुग्ने थिइनँ। अनि हामी साथीहरूले के डिसाइड गऱ्यौँ भनेदेखि उनको अनुभव उनीसँग रहोस्, हामी पनि नयाँ अनुभव टुल्ने र यो कमसेकम यो रिग्रेट नरहोस्, यो मिस्टेक मैले गर्न मौका पाएन, मैले गरेको मिस्टेक हो, यो मेरो अधिकार क्षेत्रभित्रको हो, म मिस्टेक गर्न पाउनुपर्छ, यो अडान लिन सक्नुपर्छ यदि तपाईँ साँच्चीकै इन्टरप्रेन्योर बन्न चाहनुहुन्छ भने। अरूको मिस्टेकबाट सिक्ने त्यो ठिक छ, तर अरूको मिस्टेकबाट सिकेर त्यहीँ अड्किने त्यो अर्को मिस्टेक हो। If I want to do, do by myself. ठिक छ। टेक्सटाइल फ्याक्ट्री सुरु भयो, नेपालको सेकेन्ड ऱ्याङ्किङमा छौँ अहिले हाल, प्रोडक्सन पनि हामी क्यापासिटी डबल गऱ्यौँ। अनि मान्छे भन्छन् यार तुम लोग त चला दिया, हम लोग से त आज भी नहीं चल रहा। रिस्क लिने बेलामा नलिने होइन, अरूले रिस्क लिँदाखेरि डिस्करेज गर्ने, त्यो मान्छे कसरी सक्सेसफुल हुन्छ? त्यो त अरूको स्टोरी बताउँछ, आफ्नो त बताउँदैन। आफ्नो स्टोरी बनाउनलाई त आफै रिस्क लिनु पर्यो। त एउटा जुन उखान सुन्नुहुन्छ, नो पेन नो गेन, मेरो लाइफमा मैले अनुभव गरेँ, यहाँहरूको लाइफमा पनि कुनै न कुनै त्यस्तो एक्सपिरियन्स होला। नो पेन नो गेनबाट कति सहमत हुनुहुन्छ यहाँहरू? ठिक छ, हुनुहुन्न। यही हो लाइफको। अब तपाईँ भन्नुहुन्छ सारा फ्याक्ट्री चलिरहेछ, म भन्छु चलिरहेको छैन। त्यत्रो लम्बा चौडा गफ दिनु, फ्याक्ट्री अल्टिमेटली बन्द भयो, के फाइदा भयो त? होइन, लाइफ रिभल्भ गर्छ, लाइफका डेस्टिनेसन पनि रिभल्भ गर्छ, लाइफ रिभल्भ गर्छ, लाइफका डेस्टिनेसन पनि रिभल्भ गर्छ। एकै ठाउँमा अड्किन सकिँदैन, हरेक चिजको एउटा लाइफ हुन्छ। गौतम बुद्धले भनेका छन् नि, दुनिया में कोई भी चीज शाश्वत नहीं है, nothing is immortal in this world, even पृथ्वी पनि इमोर्टल होइन भनेर भनेका छन् नि गौतम बुद्धले। त मैले जे जे काम गरेँ त्यो इमोर्टल काम थिएन, या यहाँहरूले जे जे गर्नुहुन्छ इमोर्टल हुँदैन। ग्रेजुअल फेजमा समय सँगसँगै तपाईँका डिजायर सँगसँगै वर्ल्ड मार्केटको रिक्वायरमेन्ट सँगसँगै तपाईँको डेस्टिनेसनमा केही न केही परिवर्तन भइरहेको हुन्छ। डेस्टिनेसन भनेको के हो भन्ने क्वेसन उठ्न सक्छ, त्यसमा पछि आउँछु, स्पिरिचुअल कुरो अलि आइगयो। मेरो कलेज लाइफ यही, ग्रेजुएसनसम्म अड्किया थिएँ, यहाँसम्म त पुगेँ मेरो स्टोरीमा। 50 वर्षको हाराहारीमा छोरीलाई मास्टर गराउनु थियो, छोरी पनि ग्रेजुएसन गरेर अड्की थिए, मलाई बडो गिल्ट थियो, म अड्के अड्के छोरीलाई पनि अड्काइदिएँ। छोरीलाई पढाइ लेखाइ भन्दा पनि आर्टमा बढी सोख, तर मेरो इच्छा थियो at least master degree holder भनियोस् छोरीलाई भनेर। मैले उसको डिस्टान्स लर्निङको लागि ब्रह्मकुमारीसँगै एसोसिएट भएको एउटा कोर्स आएको थियो, अन्नामलाई युनिभर्सिटी र Brahmakumari value education and spirituality, 2 वर्षको कोर्स एमएससीको। काठमाडौँमा गएर भाइभामा बस्नुपर्ने, 2-3 पल्ट क्लासमा बस्नुपर्ने, सारा इक्जाम राइटिङमा, त्यो पनि कुरियर भएर जाने आउने। अनि सजिलो लाग्यो, छोरीको एडमिसन गराएँ। अनि एडमिसन गराउने बेलामा मेरो भित्रबाट सोएको भूत जाग्यो, यही मौका खुद भी गङ्गा तरलो। छोरी बाउ दुइटै एमएससी पढ्न गयौँ काठमाडौँ 50 वर्षको उमेरमा। अनि जुन टिचरहरू आएका थिए इन्डियाबाट, उनीहरू भेट्न आउँथे, why don't you make your story at this age, you are just making effort to be master degree holder together with your daughter, don't you feel certain kind of guilt or shyness or certain kind of humiliation? मैले त्यही ल्याङ्ग्वेज, लर्निङको लागि उमेर चाहिन्छ सर, होइन चाहिँदैन भने। That's why I am proving that I don't need any kind of barrier for learning. 50 वर्षको उमेरमा मैले मास्टर गरेँ, पुरा नेपालमा टप ऱ्याङ्किङबाट। पुरा नेपालमा लगभग 70 जना स्टुडेन्ट थिए, 70 जनामा 70 वर्षका बुढापन थिए, नेपाल सरकारका सचिव, रिटायर्ड सचिव, डीआईजी, रुलिङ डीआईजी। त्यसमा सबैमा म चाहिँ टप गरेँ, मेरो छोरी पनि टप गरेँ। अनि माउन्ट आबुमा डिस्टिङसन लिएर आएकोमा मलाई चाहिँ त्यहाँ सर्टिफिकेटहरू के के गाउन दिएर सम्मानित पनि गर्यो। त्यो सुनाइराख्नु म मेरो प्रशंसाको लागि होइन, बट यो सुनाउनु किन जरुरी छ भनेदेखि जे अहिले पाउनु भएको छैन, it doesn't mean it's end. जे अहिले तपाईँसँग छैन, उपलब्ध छैन, it doesn't mean it's finished. तपाईँको लाइफ लाइन त ठुलो छ नि। त्यो जिल जुन जिल छ, जुन तपाईँको हङ्गर छ भित्रबाट, त्यो मर्न दिनु भएन, त्यो आगो मर्न दिनु भएन। समयकाल परिस्थितिले तपाईँलाई त्यहाँ स्पिड ब्रेकर लगाएर रोक्या होला, it doesn't mean you have to stop forever. Certain period पछि फेरि अपर्च्युनिटी पाउँछ, ग्रास्प गरिहाल्ने। मेरो लाइफको यही 55 वर्षमा छु अहिलेको समयमा। म आइकममा नेपाली सब्जेक्टमा जम्मा 1 नम्बरबाट फेल भएको मान्छे। नेपाली सब्जेक्टमा नेपालमा जन्मेको, नेपालमा हुर्किएको, जिन्दगीभरि नेपाली भाषा नै पढेको, 1 नम्बरबाट फेल हुँदाखेरि गिल्ट त हुने भयो, साथीहरू पनि गिजाउने भयो, बाफ रे बाफ, नेपालीमै फेल हो गया, धिक्कार है। मैले भने नेपाली भाषामा म अब किताब लेख्छु। बाप जन्ममा किताब लेखेको मेरो खानदानमा कोही छैन, कोही छैन, दसौँ पुस्तासम्म छैन, अगाडि हुन्छ कि हुँदैन no guarantee, but I started writing. बडा घटिया किसिमको किताब लेखेँ, आफै पढ्दाखेरि लाज लाग्ने, न ल्याङ्ग्वेजमा कमान्ड छ, न कथामा फ्लो छ, न पढ्ने मान्छेलाई रुचि जगाउन सक्छ, न क्युरियोसिटी जगाउनुहुन्छ। यहाँहरूमध्ये को को नोभल पढ्नुहुन्छ? ल इमान्दारीपूर्वक भन्ने है, टिचरहरू ध्यानले नसुन्नुहोला। नोभल को को पढ्नुहुन्छ? एकजना। पोएम? पोएममा बढी छन्। लेख्नेमा को को? छैन। सर्ट स्टोरिज लेख्नुहुन्छ कोही? लेख्नुहुन्न। सर्ट स्टोरिज पढ्नमा, म्यागजिन्सहरू पढ्नमा? म्यागजिन्सहरू। मेरो त भयङ्कर बिग्रो, यो आँखा त्यत्तिकै बिग्रेको होइन मेरो। पिताजी किताब च्यातेर फालिदिन्थे नोभल। सुरेश दाई अहिले पनि हुन्छ, माई स्थान बुक पसलवाला, मेरो लागि किताब लुकाएर राख्नुहुन्थ्यो। महिनाको दिनको 1 रुपियाँ पाउँथ्यो खर्च, महिनाको पुगेपछि एउटा किताब किनेर लिएर आउँथ्यो। 10 रुपियाँमा गजबको किताब पाइहाल्थ्यो त्यो बेला। किताब लेख्ने रहर त्यही पढ्दा पढ्दै जागेको। 55 वर्ष भनौँ न, 55 त नभनौँ, 52-53 वर्षको उमेरमा किताब लेख्ने रहर जाग्यो। यति घटिया पनि लेखिन्छ भनेर मलाई आफैलाई आफैमाथि रिस आयो, तर म आँट छोडिनँ। के गर्नु पर्यो त? याद भयो, म त नेपाली उपन्यासकारको उपन्यास पढेकै छैन जिन्दगीभरि, कि त हिन्दीमा पढेँ कि अङ्ग्रेजीमा पढेँ। सिडनी सेल्डनको रे, जेम्स हेडली चेजको रे, अङ्ग्रेजीमा यस्तै यस्तै राइटर जुन अलिकति स्पाई किसिमको हुन्छ, थ्रिल हुन्छ, त्यो उपन्यासभन्दा पनि त्यो रोचक कथाहरू। अनि हिन्दीमा त्यही मनोज पाकेट बुक्स, यिनीहरूको गुलशन नन्दा, मेजर बलवन्त, एसी बेदी। मैले जुन लेख्न खोजिरहेको थिएँ त्यसको अनुभव नै थिएन, त कसरी लेख्थेँ मैले? फर इक्जाम्पल, तपाईँ पाइलट बन्ने सपना हेर्नुहुन्छ भनेदेखि र साइकल चलाउनुहुन्छ भने मिसम्याच त छ नि। अनि मैले याद गरेँ, मैले नेपाली साहित्य नपढुन्जेलसम्म लेख्न पनि सक्दैन। त्यो बेला एउटा लिसनिङ लर्निङ के भयो भनेदेखि, if you want to speak, try to be listener. If you want to speak, try to be listener. If you are not a good listener, how can you be a good speaker? No chance at all. Book पढ्न सुरु गरेँ, अनि क्लु पायो, where I am lacking. Complete गरेँ बुक। बुक गरेपछि डराउँदा डराउँदै एक कपी लगेर कमरेड माधव नेपाललाई दिएँ। पूर्व परिचित थिए, पूर्व प्रधानमन्त्री थिए र मलाई स्पेसली भाउ दिन्थे। सर्टकट त्यही थियो मेरो लागि। डराउँदै भने, तपाईँको किताब कति पढ्नुहुन्छ थाहा छैन, तर विमोचन तपाईँको हातबाट गराउनु छ, समय दिनुहोस्। विमोचन त गरिदिन्छु, केही छैन, किताब पढ्न कति भ्याउँछु थाहा छैन। त्यसो भए विमोचन नगर्नुहोस्, आँट गरेर बोलिदिएँ। मेरो किताब नपढिकन विमोचन गर्नुहुन्छ, के बोल्नुहुन्छ? मेरो प्रशंसा गरिदिनुहुन्छ होइन, त्यत्रो मेहनत गरेर बोलाएछ। हामी कहाँ शिष्टाचार भनेको त त्यही हो, आतिथ्यको अलिकति प्रशंसा गर्नै पर्यो अतिथिले। नगर्नुहोस् त्यसो भए, बरु यत्तिकै आउनुहोस्। उनलाई पनि यहाँ लाग्यो होला, म पढेर आउँछु, पुरा पूर्ण पाठ गरेर आउँछु, तर विमोचन त मै गर्छु। अब च्यालेन्ज। मलाई पत्यार लागेन, तर उनले पढिदिए, पुरा पढे। पढेपछि लगभग 2 घन्टासम्म त्यो चल्यो। 2 घन्टामा लगभग 1.5 घन्टा उनले नै खाइदिए। एक एक पेज वाइज दफावार उनले व्याख्या गरे, जसले मलाई हौसला दियो, होइन म लेख्न सक्दो रहेछु। आजको दिनमा अब कति एस्टाब्लिस भएको छु अथरसिपमा थाहा छैन, तर नेपालमा नाम चलेका जति अथर छन्, जति पब्लिसर छन्, Ganesh Lath is a author भनेर चिन्न थालेका छन्। I am no more businessman. ठुलो मान्छे बन्नु छ भनेर थट हुन्थ्यो मलाई। ठुलो मान्छेको परिभाषा थाहा थिएन, के बन्नु छ थाहा थिएन, ठुलो मान्छे बन्नु छ। ठुलोको अर्थ के लगाउँथे? त्यही फर्स्ट क्लास घर होगा, गाडी होगा, बंगला होगा, सुन्दर सी वाइफ होगी, पाकेट में दम होगा। लगभग लगभग यङ्स्टरहरू यस्तै यस्तै सोच्दो रहेछन्। अहिले फिल गरेँ, म साह्रै इलुजनमा थिएँ, भ्रममा थिएँ। त्यसको तात्पर्य ठुलो मान्छे होइन। अहिले फिल गर्दैछु। मैले बिल गेट्सको पनि अटोबायोग्राफी पढेँ, अरू अरू स्टिभ जब्सको पढेँ। एक सर्टेन सक्सेसको अपेक्समा पुगेपछि उनले पनि त्यही गिल्ट फिल गरे होइन। अहिले चाहिँ एउटा न्युरोलोजिस्ट जुन शरीर त्याग्नुभयो हाम्रो नेपालका प्रख्यात उपेन्द्र देवकोटा, उनले के लेखेका छन् भनेदेखि म जस्तो ह्याप्पी मान्छे संसारमा को हुनुपर्ने हो, मैले डक्टर बन्न भ्याएँ, सक्सेसफुल, नेपालको नाम चलेको, सबै मलाई माया गर्छन्, तर अहिले फिल गर्छु मैले आफूलाई चिन्न सकिनँ, म आफूप्रति अन्याय गरेँ, न्याय गर्न सकिनँ। गोवाका चिफ मिनिस्टर जुन पुरा इन्डियाभरिमा सबभन्दा इमान्दार लिडरमा गनिन्छन्, उनले पनि क्यान्सरबाट सफर गर्दा गर्दै शरीर त्याग्ने बेलामा यही भने, म आजको दिनमा सबभन्दा लक्की मान्छेमा गनिनु पर्ने हो, साधारण घरमा जन्मेको चिफ मिनिस्टर भए, इन्डियाको रक्षा मन्त्री भए, सबै माया गर्छन्, विपक्षी पार्टी पनि मलाई देउता जस्तै पुज्छन्। यदि तपाईँ एक्सरे गर्नुहुन्छ आफैमा, तपाईँलाई थाहा हुन्छ तपाईँको जन्मजात गुण के हो, क्वालिटी के हो। केही बहिनीहरूले हात उठाइन म पोएम पढ्नमा इन्ट्रेस्ट राख्छु, कसैले उठाइन पोएम लेख्नमा इन्ट्रेस्ट राख्छु, कसैले आर्टमा इन्ट्रेस्ट राखे होला, कसैले ड्रइङमा इन्ट्रेस्ट लाग्यो होला, कसैको सर्ट स्टोरीमा इन्ट्रेस्ट राखे होला। तीमध्ये केही यस्ता इन्ट्रेस्टहरू होलान् जो ब्रेड एन्ड बटरको लागि सहायक सम्भव छैन, त्यसको पोसिबिलिटिज छैन, सौक हो, हबी हो। बट हबी भनेको कुरोलाई मर्न दिनु हुँदैन। म अहिले बल्ल फिल गर्दैछु, हबी भनेको कुरोमा मर्न दिनुहुन्न। या सर्टेन स्ट्रगल एजमा, स्ट्रगलको फेजमा त्यसलाई एक कर्नरमा राख्नुपर्ने बाध्यता हुन्छ, किनभने हामीले पाएको देवताहरूबाट 24 घन्टा मात्र हो एक दिनमा, त्यसमा सबै थोक म्यानेज गर्नुहुन्न। बट it doesn't mean कि तपाईँ आफ्नो इन्ट्युसनलाई, आफ्नो इन्टिग्रल क्वालिटीलाई तपाईँ मारिदिनुहोस्। Then के भइहाल्नुहुन्छ, Ganesh Lath is a successful industrialist. Ganesh Lath successful मान्छे पनि त बन्न सक्थ्यो नि। म एक सफल मान्छे बन्न चाहन्छु, एक असल मान्छे बन्न चाहन्छु, म आफैबाट सन्तुष्ट भएको मान्छे बन्न चाहन्छु। यस्तो प्राय सुन्न कम पाइन्छ। तर म यो एजमा आएपछि मैले आजको दिनमा के रिग्रेट गर्नु परिरहेछ भने सुरुमा मैले यो किन सोचिनँ। ठिक छ, अहिले पनि सुधार गर्ने गुन्जाइस त छ, धेरै वर्ष बाँच्नु छ, but what wrong would happen if I had started thinking in early days. कुनै कुरो बिग्रिनेवाला थिएन। मान्छे अन्धा दौडमा जब भाग्छ आफ्नो करियरको लागि त आफूलाई छोडिदिन्छ पछाडि। एक समयपछि करियर त ठिक ठाउँमा हुन्छ, आफू चाहिँ कहीँ भेट्दैन। के भन्छ, म स्वयंसित असन्तुष्ट छु। कोही कोही मान्छे भन्छ नि, यार सब कुछ है फिर भी रोना आता है। छ त्यस्तो कुनै अनुभव? सबै ठिकै छ तैपनि रुन आइरहेछ, किनभने म आफैबाट सन्तुष्ट छैन। यो कुरो चर्चामा लिएर आउन खोजेको। अब कारोबार सिक्ने क्रममा जब पठन पाठन सकेका थिए, पिताजीलाई भने मलाई बिजनेस गर्नु छ, मलाई बिजनेसको टिप्स दिनुहोस्। फेरि फर्केर आए हिस्ट्रीमा, टिप्स दिनुहोस्। पिताजीले भन्नु, जाओ मुन्सीजी हैं उनसे ट्रेनिङ ले लो। अब पढे लेखेको केटो म मुन्सीजीको ट्रेनिङ लिन जाने, ग्रेजुएसन हूँ, मजाक हो भनेर पिताजीलाई भन्नु, तुम्हारा जैसा ग्रेजुएसन बहुत पढा हुआ, उधर जाके पढो भनेर पठाइदिनु भयो। फेरि चढ्यो, मुन्सीजी तो 8 क्लास भी नहीं पढ़े में, हम तो ग्रेजुएसन, जाओ उनके अंडर में लो, वो 70 साल ऐसे ही नहीं बिताए भनेर भनिदिनु भयो।
बडा लाज भयो, तर पिताजीको आज्ञा कसरी काट्ने। एकाउन्टेन्सीमा त त्यति बेला 90 मार्क्स लिएर आउने मान्छेमा, एकाउन्टेन्सी, म्याथ दुईवटा, इङ्ग्लिस तिनवटामा मेरो रुचि बढ्यो, बाँकीमा भुस्कोल। मुन्सीजीले तिमी तिमी भनेर हकारेर गाली गर्ने, 70 वर्षको बुढोलाई के भन्ने, है क्या क्या पढ लिया, लिखने भी ढङ्ग से नहीं आता। इङ्ग्लिस मिडियम त्यति बेला पनि थियो लगभग लगभग, अहिले पनि छ। अब उनले भन्थे नेपालीमै लेखो, नेपालीमा न ह्यान्डराइटिङ सेट हुने न त्यसको शब्दको विषयमा धेरै ज्ञान त्यो बेलामा। जे होस् एकाउन्ट सिकेँ, एकाउन्ट सिकेँ उनको अन्डरमा। सिकेपछि मैले के थाहा पाएँ भनेदेखि there is vast difference between theory and practical. तपाईँ कलेजमा के कति सिक्नुहुन्छ यो कसै अरू कसैको अनुभवको आधारमा बनाएको पाठ्यक्रम हो। तपाईँको रियल लाइफको जुन प्र्याक्टिकल छ त्यो त अझै बाँकी छ। जुन दिन तपाईँ भन्नुहुन्छ कि म सिकेँ, गजब सिकेँ, त्यो दिन तपाईँको सिक्ने चान्सेसमा बिर्को लाग्यो, बुद्धिमा बिर्को लाग्यो। प्र्याक्टिकलमा त लाइफमा ट्रेनिङ त तपाईँको जिन्दगीभरि चल्छ। उनले के भन्थे भनेदेखि बिना ढेउवा दिए आप कैसे इसमें माल खरीद दिखा सकते हैं, आपका तो एन्ट्री ही उल्टा है भन्थे कि म जब एउटा मिस्टेक गर्दै, या आप पार्टी के नाम में रुपया लिखे बगैर कैसे उसको माल दे सकते हैं। त म भन्थेँ कि यार यो के हो? त उनले के भन्थे भनेदेखि त्यही एक हात दे एक हातले, जिन्दगीमा जहिले पनि एक होरो केही पनि हुन सक्दैन। What you are doing you have to pay, what you are earning you have to pay for it. अब तपाईँले डिसाइड गर्नुहुन्छ के तिरेर के लिनु, 1 रुपियाँ तिरेर 2 रुपियाँको सामान लिनु छ या 2 रुपियाँको खर्च गरेर 1 रुपियाँको सामान लिनु छ। यो तपाईँको क्यालिबर, तपाईँको स्किलमाथि निर्भर गर्ने कुरो। कलेजको जमानामा उहाँले भन्नु, कलेजको जमानाको पनि तपाईँ बताउनुहोस्, कति समय खेर फाल्नुभयो, के के गर्नुभयो, के एक्सपिरियन्स थियो, साथीहरूको विषयमा बताउनु। 90% समय हामी खेर फाल्यौँ। मैले जति सक्सेसफुल स्टोरी भने पनि, जति मार्क्स लिएर आए पनि 90% समय खेर फाल्यौँ बकवास कुरोमा। मोबाइल थिएन, तर मोबाइलभन्दा पनि खतरनाक खतरनाक कुराहरू थियो। स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि टेबल टेनिसको ब्याट त किताबको बिचमा बोकेर जान्थे। स्कुल बङ्क गरेर टेबल टेनिस खेल्थ्यौँ हामीहरू, स्कुल बङ्क गरेर ब्याडमिन्टन खेल्थ्यौँ, भलिबल खेल्थ्यौँ। त्यति बेलाको खेलहरूमा भलिबल सबभन्दा रिच, क्रिकेट त्यति जोरमोर आएको थिएन। आज फिल गर्छु I lost a lot of things. त्यो लाइफको एउटा पाटोमा आएपछि आफ्नो एनालाइसिस गर्न आफै सजिलो हुन्छ। यो कुरो चर्चा गरिरहँदाखेरि मैले पनि कसैबाट सिकेको हो। शिव खेडाको नाम कतिजना सुन्नुभएका छन्? शिव खेडा, you can win पढ्नु भएको छ? शिव खेडाले दुई तिनवटा कुरो भनेका थिए जुन बहुत टची। म उनसँग तिन दिन जति ट्रेनिङ लिएँ। महँगो त महँगो छन्, तर वर्दी छन् महँगो। उनले के भनेका थिए भनेदेखि थट प्रोसेस नै सबै तपाईँको कमाल हो, थट प्रोसेस नै सबै तपाईँहरूको कमाल हो। कसरी भनेपछि उनले भने म संसारभरि घुमेँ, अब आफै पनि 70 वर्षको बुढो, संसारभरि घुमेँ, बडे बडे मान्छेसँग हात मिलाएँ, बिल गेट्ससँग पनि हात मिलाएँ, बिल क्लिन्टनसँग पनि हात मिलाएँ। कोही यस्तो ठुलो मान्छे छैन जो मेरो छेउमा उभिएर मलाई आफ्नो फोटोसुट गर्न नाइ भने होस्। म पनि आफ्नो लेभलको एउटा हैसियतवाला मान्छे भएँ। एउटा अनुभव गरेँ, सबैको दुईटा खुट्टा छ अरे, सबैका दुईटा हात, आँख पनि दुईटा, नाक, कान, दाँत, जिब्रो सबै उस्तै उस्तै, केही फरक छैन। कोही कसैको छाला अलि चिल्लो छ, कसैको खस्रो, कसैको गोरो, कसैको कालो, बाँकी केही चेन्ज छैन। भात पनि खाने हो भने यही मुखमा हाल्ने हो, होइन? ड्रिङ्क गर्ने हो भने यही मुखमा हो। आखिर चेन्ज के छ? बिल गेट्स बिल गेट्स किन भए? बिल क्लिन्टन बिल क्लिन्टन किन भए? बिल क्लिन्टनको जमानाको कुरो। म शिव खेडा शिव खेडा किन भए? र तपाईँ मलाई पैसा तिरेर त्यही भाषण किन सुनिराख्नु भएछ जुन अलरेडी थाहा छ तपाईँलाई? कुनै नयाँ कुरो भन्दैन सर मोटिभेसनल स्पिकरहरूले, केही नयाँ कुरो, मैले पनि केही नयाँ भनेको होइन, हजारौँ मान्छेले यही कुरो भन्नेछन्। त किन बोलाएर सुन्नुहुन्छ मलाई, पैसा तिर्नुहुन्छ, म पनि किन त्यो पैसा असुलिरहेको छु एउटै कुरो बारम्बार भनेर? के चेन्ज छ सोध्नुभयो, त्यसको जवाब कोही दिन सकेन, म पनि दिन सकेन। तर एउटा स्पिरिचुअल क्लासमा पुगेपछि के थाहा पाएँ भनेदेखि मान्छे भनेको सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन हो। कति कन्भिन्स हुनुहुन्छ तपाईँहरू?
सफ्टवेयर हार्डवेयर भनेर त मजाले बुझ्नुहुन्छ, सबैले हातैले खेलाउनुहुन्छ। अहिलेको अहिले झ्याप्प बिजुली गयो भने के गयो भन्नुहुन्छ तपाईँ? सबै थोक त छ, बत्ती सत्ती छ, के गयो भन्नुहुन्छ? जुन करेन्ट आइरहेको थियो त्यो गयो, त्यो करेन्टलाई त छुन सक्दैनौँ, त्यसको फिजिकल एक्जिस्टेन्स त छैन। लगभग लगभग सफ्टवेयर त यही हो नि, हो कि होइन? मोबाइल जतिसुकै दामी किने भने त्यसमा सफ्टवेयर छैन भने, कुनै एप्स छैन भने के गर्नुहुन्छ त्यो मोबाइललाई? टर्च बालेर हेर्ने बाहेक काम त रहेन त्यसमा, एप्स त चाहियो, त्यही सफ्टवेयर। लाइफमा पनि, हाम्रो जिन्दगीमा पनि जब बत्ती गुल हुन्छ के हुन्छ? मान्छे के भन्छ? बत्ती गुल, अर्थात् यो मान्छेमा सबै थोक छ तर एउटा तत्त्व छैन जो हो प्राण तत्त्व। प्राण तत्त्व, बिजुलीको प्राण तत्त्व तपाईँले बुझ्निहाल्नुभयो, करेन्ट भयो। मोबाइलको प्राण तत्त्व सफ्टवेयर बुझिहाल्नुभयो, एप्सहरू बुझिहाल्नुभयो। मान्छेको प्राण तत्त्व त्यही सफ्टवेयर। प्राण तत्त्वलाई स्पिरिचुअली हामीहरू तीन रूपमा हेर्ने भनेदेखि मन, बुद्धि र संस्कार भन्छ। मन, बुद्धि र संस्कार। मन त कसैसँग लुकेको कुरो होइन, बुद्धि लुकेको होइन, संस्कार यसरी बुझ्या हुन्छ जुन बाई जेनेरेसन तपाईँले केही पाउनु भएको छ तपाईँको लाइफमा तपाईँले सिक्नु परेको छैन एडिसनली, देख्दा देख्दै आमा बुवाका गार्जेनमा त्यो संस्कार भयो। त यो मन बुद्धि संस्कार जुन सफ्टवेयर छ यसैले सारा कमाल गर्ने हो लाइफमा। शिव खेडाले लास्टमा भनेको यही वर्ड, तपाईँ जहाँ जुन घरमा जन्मिनु भयो र बिल गेट्स जुन घरमा जहाँ जन्मे एउटै अवस्थामा जन्मेको, कुनै त्यति बेलासम्म कुनै पिकुलरिटी कसैमा थिएन। उसको बर्थ चाहिँ 5 स्टार होटल जस्तो देखिने होटलमा, हस्पिटलमा भयो होला, हाम्रो घरमा भयो होला, जन्म उस्तै भयो। जे चेन्ज आएको छ त्यसपछि सफ्टवेयरमा आएको छ। Right now we have to think about our software. र सफ्टवेयरलाई करप्ट गर्ने, भाइरस हाल्ने सबभन्दा खतरनाक तत्त्व के हो थाहा छ? कोही भन्नुहुन्छ भाइ? टु वे ट्राफिक चलिरहेको छ, न त एकहोरो भाषण हुन्छ। हाम्रो सफ्टवेयरलाई करप्ट गर्ने, भाइरस हाल्ने सबभन्दा खतरनाक तत्त्व के हो? होइन, हामी भित्र भएको मध्येमा, हामी आफैभित्र भएको थट। एकदम सही समात्नुभयो। नेगेटिभ पनि हटाएर म भन्छु थट नै सबभन्दा खतरनाक हो। थट नै सबभन्दा खतरनाक चिज हो। थट नै फेरि सबैभन्दा हामीलाई इग्निट गर्ने चिज हो। अब थट नेगेटिभ उहाँले भन्नुभयो। स्पिरिचुअलिटीमा थट तीन किसिमको भनिन्छ, नेगेटिभ, पोजिटिभ, युजलेस। नेपालमा भुइँचालो आउँदैछ भनेर दिनरात न्युजमा आइरहेछ, हामी दिनरात चिन्तामा छौँ। हाम्रा घरमा बाबुबाजेहरू सुत्न पाएको छैन, भुइँचालो आयो भने के हुन्छ के हुन्छ के हुन्छ सोचेर के हुनेवाला छैन, त्यस्तो सोच्ने पनि मान्छे छ। त युजलेस थट पनि छन्। अब देशभरिमा बहुत ठुलो अराजकता आउँदैछ, अब हाम्रो के हुन्छ भनेर नेगेटिभ त नेगेटिभ होला, युजलेस पनि भयो। अब रातारातमा मेरो लटरी पर्छ पर्छ भने म खरबपति भइहाल्छु, लटरी टन्न किनिरहेको छु, दिनभरि यही सोच्ने भनेदेखि यो पनि युजलेस। पऱ्यो भने पऱ्यो, परेन भने आलु 10 रुपियाँको टिकट, त्यस्तो सोच्ने पनि मान्छेहरू छन्। त्यसको एक्जाम्पलको रूपमा शिव खेडाले के भन्थे भनेदेखि, म एउटा कारागारमा गएको थिएँ ट्रेनिङ दिन, र कारागारका जुन मुख्य प्रमुख थिए उनले के भनेका थिए, मेरो कारागारमा बन्दीहरू जाँड बहुत खान्छन्, लुकी लुकी खान्छन्, ब्ल्याकमा मगाउँछन्, मेरा कर्मचारी पनि बिग्रे, उनलाई यस्तो भाषण दिनुहोस् जाँड छोडिदियोस्। ए गजब दिइदिन्छु भाषण एकदम तगडा, कतिजनाको जाँड छोडाइदिएँ म त, उहाँ बडा घमण्डका साथ जानुभयो। फेरि शिव खेडाले नै भनेको कुरो के गरे, एक ग्लासमा फर्स्ट क्लास मिनरल वाटर, एक ग्लासमा टन्न जाँड भरेको, अनि गणौला दुईटा दुईटा गडौला त्यसमा, दुईटा गडौला यसमा, पानीमा गडौला मरेन, जाँडमा मर्यो। अनि सारा कैदीलाई भन्नुभयो के बुझिस्, के सिकिस्, did you get anything? सबैले एक स्वरमा भन्यो बुझे नि सर, गजब बुझे, आज साबित भयो। के साबित भयो? जाँड खाएपछि पेटको किरा सबै मर्दो रहेछ। के बिचरा शिव खेडा के गरोस्, थट नै त्यो लेभलको छ, सारा एक्जाम्पल फेल। एकजनाले त्यो पनि जवाब दिएन, चुप लाएर बसेको थियो, एकदम रातो यसो आँखा पारेर शिव खेडालाई एकदम रिसाएको जस्तो हेरेर शिव खेडाले बोलाएर सोध्यो, तिमीलाई के भयो, तिमीले यस नो केही भनेन, साला जाँड खराब कर दिया, गणला को पिला दिया, हामी को दे देता।
थट कति खतरनाक चिज हो, हैन? यसकारण कुन थटमा जानुहुन्छ तपाईहरू, यो तपाईले डिसाइड गर्ने हो। सर्कमस्टान्सेसले ड्राइभ गर्छ, नो डाउट, तर ultimately you are the boss of your mind न। Why anybody else will drive you? After all you are boss of your own mind. ठिक छ? माइन्ड र बुद्धिमा बहुत झगडा चल्छ, यो त कुरो मान्नुहुन्छ। बुद्धि अलि समझदार हुन्छ, माइन्ड अलिक केटाकेटी हुन्छ। यसकारण माइन्ड र बुद्धिको बिचमा तपाईँ सम्झौता गराइदिनु भने के हुन्छ भनेदेखि तपाईलाई डिरेक्सन सही पाउँछ। दुवैको बिचमा झगडा रह्यो भनेदेखि कहिले माइन्ड जित्छ, कहिले बुद्धि जित्छ। एउटा उखान तपाईहरू सुन्नुभयो होला, master of none jack of all, right? सुन्नुभएछ? म पनि सानोदेखि सुन्दै आएको। कति सहमत हुनुहुन्छ? Master of none jack of all. यो उखानको पछाडि जुन आदर्श छ, जुन मोरल छ, त्यसमा म सहमत छैन। पार्टिकुलरली म भनेपछि म सहमत छैन। यहाँहरूको अब त्यसमा जे अब्जर्भेसन रहोस्, म भन्छु jack of all master of none नै हुनुपर्छ। फर इक्जाम्पल, म जुन कार चढेर आएँ, बेला बखत म पनि चलाउन सक्छु, तर त्यसको मास्टर यदि बन्न चाहन्छु भने एउटा टायर पनि फेर्न सक्नु पर्यो, कार्बोरेटर पनि साफ गर्न सक्नु पर्यो, होइन, त्यो पुरा कार खोलखाल गरेर रिपेयर गर्न सक्नु पर्यो। Do I need to learn something in such a way? मलाई त्यो कार चढ्ने बेलामा, चलाउने बेलामा एक एक पार्ट पूर्जामा मास्टरी गर्नु मलाई जरुरी छ आजको दिनमा? मास्टर अफ अल कुन बेला भनेको थियो, त्यति बेला अपर्च्युनिटिजहरू थोरै थिए, च्यालेन्जेसहरू आफ्नै किसिमका थिए। कमर्स भनेपछि पुग्यो, कति फ्याकल्टी कति फ्याकल्टी अहिले कमर्समा आइसकेको छ, होइन? आर्ट्स भनेपछि पुग्यो, त्यति बेला त के के केही पनि थिएन। त अब आजको जमानामा तपाईँले यति न अप्सन्स आइसकेको छ, यति च्यालेन्जेस आइसकेको छ मल्टिपल टास्कमा, तपाईँ एउटै कुरोमा मास्टर भएर तपाईँको घर चल्नेवाला छैन। फर इक्जाम्पल, यो अगाडिको रोमा सारा महिलाहरू बसेकी छिन्, आमाले भन्छन् खाना बनाने सीख जाओ, नहीं तो घर में किसी के ससुराल में, अपने ससुराल में जाओगी तो क्या बनाओगी भनेर। अब खानामा तपाईँ 24 क्यारेटको एकदम आमा जत्तिकै निपुण भइदिनु भने तपाईँ सेटिस्फाइड? काम चल्छ? चल्दैन। तर खाना नबनाउन सकेर पनि कसरी काम चल्छ? बेला बखत भन्छ मेरो भतिजो, एमबिए गरेछ सिम्बोसिसमा, अरे मेरी वाइफ काम किचन में जाके नहीं करेगी वो तो ठीक है, लेकिन अपने लिए तो खुद बना के खाएगी। भनाइको मतलब हामी जेन्ट्सहरू पनि एक कप चिया पनि बनाएर खान सक्दैनौँ भनेदेखि कति बेलासम्म अरूको भर पर्ने। Master of none jack of all आजको दिनमा अपरिहार्यता हो। यो अलग कुरो कसमा कति तपाईँ समय दिनुहुन्छ, स्पेस दिनुहुन्छ, कति लर्निङ गर्नुहुन्छ। कार मैले सिकेँ चलाउन, तर टायर फेर्न सकेन भने बर्बाद छ। फेरि बाटोमा म ड्राइभर हायर कहाँबाट गर्नु, कमसेकम टायर त फेर्न सक्नु पर्यो मैले। मास्टर अफ नन नभए पनि ज्याक अफ अल समथिङ त हुनु पर्यो, ठिक छ। यसकारण लाइफमा मेरो आफ्नो अनुभव के रहेको छ भनेदेखि मैले धेरै टप ऱ्याङ्किङ गर्नु छैन, संसारभरिमा the best भएर मलाई उदाउनु जरुरी छैन। यो कलेजबाट म फर्स्टै भएर निस्किन्छु भने सबैले प्रण गर्नु जरुरी छैन, मेरो आफ्नो अब्जर्भेसन। या म जुन बिजनेस गर्छु नेपालमा संसारको टप भएर जान्छु भने पनि, but I need to be successful, I need to be in first class ranking. सक्सेसफुलमा पनि अझै अलि इन्सिस्ट गर्ने हो भनेदेखि त्यो मैले गर्नै पर्छ भनेर एउटा डेस्टिनेसन त हुनु पर्यो। तर इन what cost, त्यही डेबिट क्रेडिटको कुरो आयो, इन what cost, के तिरेर। आजको दिनमा गरिबभन्दा गरिब मान्छेलाई हामी भन्छौँ तेरो एउटा औँला काटेर then म 10,000 रुपियाँ दिन्छु, दिन्छ? दिँदैन नि। उसलाई थाहा छ औँला बडा किम्ती छ उसको। त्यो फिजिकल एक्जिस्टेन्सका कुराहरू त क्यालकुलेट गर्न सकेका हुन्छौँ, तर हामीसँग हाम्रो इन्टिग्रिटी, हाम्रो क्वालिटीभित्र हाम्रो मोराल्सहरू यति छन् जुन पिताजीले, पिताजीका पिताजीले या हाम्रा गुरुवरहरूले जुन हामीलाई दिएका छन्, त्यसको कस्टमा हामी सक्सेसफुल हुन चाहन्छौँ त? यस अर नो? मोराललाई हामी सेल आउट गरेर कुनै सक्सेस लिन चाहन्छौँ? बट मोराल के हो? फेरि क्वेसन यहाँ आउँछ, मोराल के हो?
मोराल सबैको आफ्नो आफ्नो हिसाबले डिसाइड गर्नुपर्छ। मेरो मोरालको बार लाइन यो हो, मेरा मोराल 1 2 3 4 5 यो हो। गौतम बुद्धले 5वटा मोराल भनेका थिए, चोरी नगर्नु, हैन, हत्या नगर्नु, झुटो नबोल्नु, यावत सबैका आफ्ना आफ्ना मोराल छन्। त हामी यो एजमा आएर अब आएर के कुरोमा रिजिड हुनुपर्छ? अंबर फट जाए, जमीन फट जाए, प्रलय आ जाए, लेकिन हमारा मोराल को हम सेल नहीं करेगा। तपाईलाई गाह्रो लाग्छ भने मोरालको क्वान्टिटी कम गर्नुस्, but you should be rigid in your moral. Otherwise जुन दिन तपाईले जे अचिभ गर्नुहुन्छ कुनै एउटा फिजिकल पोजिसन, त्यति बेला तपाईले यो पनि फिल गर्नुहुन्छ मैले यो बेचेर लिएँ, नहीं ये घाटे का सौदा हो गया, व्यापारी ल्याङ्ग्वेज त्यही न हो। 4 घन्टा बैठे कुछ भी नहीं मिला, खाया पिया कुछ नहीं, गिलास तोडा 12 आना, यो त उखान छ नि। तपाईको लाइफमा पनि त त्यही कुरो आउन सक्छ। मोराल्स जुन छ त्यो अलिकति हामीले आफ्नो हिसाबले डिसाइड गर्नुपर्छ। धेरै राम्रो मान्छे बन्नु छ भन्ने कुरो धेरै कमजना सोध्छ। धेरै सक्सेसफुल डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, त्यो नराम्रो त होइन, बट इन what cost.
म Sophia Khatun from Dream System. मेरो क्वेसन यो छ कि मतलब हामी सबैलाई थाहा भएकै कुरा हो, सबैले यही कुरालाई मान्छौँ कि कुनै पनि सक्सेस मान्छेको पछाडि उसको वाइफको हात हुन्छ। जस्तै तपाईँको सक्सेसको पछाडि कसको हात छ? कि तपाईँको वाइफको हात छैन कि तपाईँको बुवाको सबभन्दा ठुलो हात छ? यही मेरो।
मेरो वाइफको हात छ, बुवाको लात पनि छ।
मार्केट स्ट्यान्डिङ अहिलेसम्म कसरी कायम छ?
दुईटा स्लोगन छ हाम्रो। हिजो पनि चिनियाहरू आएका थिए, चिनियाहरूसँगै बसेका थियौँ। दुईटा कुरो हाम्रो आफ्नो बिजनेसमा अहिलेसम्म मेन्टेन गरेका छौँ। एक त क्वालिटी इन प्रोडक्ट, अर्को क्वालिटी इन सर्भिस। यी दुईटा कुरोले हामीलाई मार्केटमा जहाँ पनि स्ट्यान्ड गरेको छ। हाम्रो प्रोडक्ट मार्केटमा सबभन्दा महँगो छ, बिक्री पनि सबभन्दा बढी छ, बायर पनि फेरि हामीलाई छोड्न मानेका छैनन्। त्यो दुईटा कुरोले, सर्भिसको क्वालिटी, प्रोडक्टको क्वालिटी, अरू कुनै मन्त्र छैन यसमा। त्यसबाहेक।
धन्यवाद सर। हाम्रा कलेजका परिवार, शिक्षक, शिक्षिका र स्टुडेन्ट, यो म्यानेजमेन्ट हेरिदिने सबैलाई साधुवाद। यस्तै अगाडि बढ्दै गरोस्। यहाँको प्रोडक्ट चाहिँ यो लेभलमा अगाडि बढोस् कि म प्राउडली भन्न सक्छु, एक दिन उनीहरू साथमा म पनि बस्छु।